कार्यक्रमको प्रमुख अतिथि प्रतिनिधि सभाका सदस्य एवं पूर्व सहरी विकास मन्त्री माननीय मेटमणि चौधरीज्यू, त्यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि संविधान सभाका सदस्य प्रदेश सरकारका पूर्व मन्त्री एवं प्रदेश सभाका माननीय इन्द्रजित थारूज्यू, त्यसैगरी मञ्चमा आसीन संविधान सभाका सदस्य तथा पूर्व सभासद माननीय दामा शर्माज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अतिथिको रूपमा पाल्नुभएका जिल्ला समन्वय समिति दाङका प्रमुख आदरणीय नित्यानन्द शर्माज्यू, लुम्बिनी प्रदेश सरकारका निमित्त प्रमुख सचिव ईश्वरराज पौडेलज्यू, त्यसैगरी मञ्चमा आसीन लुम्बिनी प्रदेश सरकार उद्योग पर्यटन तथा यातायात मन्त्रालयका सचिव नारद गौतमज्यू, राप्ती गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसैगरी मञ्चमा आसीन सशस्त्र प्रहरी ज्वालामाई गण भालुबाङका सशस्त्र प्रहरी उपरीक्षकज्यू, राप्ती गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यसैगरी पूर्व प्रमुख प्रशासनिक अधिकृतज्यू, इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुखज्यू र मञ्चमा आसीन रहनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधि साथीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि आफ्नो अमूल्य समय प्रदान गरेर यहाँ पाल्नुभएका मैले अत्यन्तै आदर सम्मान गर्नुपर्ने सम्पूर्ण अतिथिगणहरू, त्यसैगरी सबै राष्ट्रसेवक साथीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा आज राप्ती गाउँपालिकाको स्थापना दिवसको यस विशेष अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत र शुभकामना व्यक्त गर्न पाउँदा म अत्यन्तै हर्षित छु। राप्ती गाउँपालिकाको यो स्थापना दिवस पालिकाको एउटा स्थापना मात्रै नभएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई आत्मसात गर्दै स्थानीय सरकारलाई अझै सबल र सक्षम बनाउने हाम्रो प्रतिबद्धताको एउटा प्रतीक पनि हो। तसर्थ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाले हामीलाई स्थानीय तहमा निर्णय गर्ने अधिकार प्रदान गरेको छ, जसले हाम्रो पालिकालाई जनताको आवश्यकता अनुसार विकासको मार्गमा अघि बढ्न सक्षम बनाएको छ र यो उपलब्धि हाम्रो साझा सम्पत्ति हो, जसलाई संरक्षण र सुदृढ गर्ने हामी सबैको कर्तव्य हो, विशेष गरी राप्ती गाउँपालिकावासीको कर्तव्य हो। र स्थानीय सरकार सबल भए मात्रै जनताको सेवा प्रभावकारी हुन्छ भन्नेमा म अत्यन्तै विश्वस्त छु। त्यसैले हामीले पारदर्शिता, जवाफदेहिता र सहभागितामूलक शासन प्रणालीलाई आत्मसात गर्दै सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै जनताको विश्वास जित्न निरन्तर प्रयासरत छौँ। र यस समारोहमा म पूर्व जनप्रतिनिधिज्यूहरू 2074 सालको निर्वाचन पश्चात आउनुभएका राप्ती गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सबै त्यति बेलाका वडाका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र सबै सभाका सदस्यज्यूहरूलाई म एकपटक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले कोरेको बाटोमा उहाँहरूले अगाडि बढाएका विकास निर्माणका योजनाहरूलाई हामीले पछ्याउँदै राप्तीको समृद्धि अथवा यहाँको विकासमा अहिलेको टिम पनि निरन्तर अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान अवस्थासम्मको यात्रामा यो व्यवस्था परिवर्तनको लागि महान शहीदहरूको बलिदान, त्यसैगरी मधेस आन्दोलन, थरवट आन्दोलन र विभिन्न आन्दोलन तथा 19 दिने जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती शहीदहरूप्रति म एकपटक उच्च सम्मान प्रकट गर्न चाहन्छु। र 10 वर्षको जनयुद्धमा बेपत्ता हुनुभएका, घाइते हुनुभएका सबै योद्धाहरूको योगदान अमूल्य छ। उहाँहरूको सपना साकार पार्न, उहाँहरूको परिवारप्रति सम्मान प्रकट गर्दै हामी समावेशी र न्यायपूर्ण समाज निर्माणमा प्रतिबद्ध रहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु। समृद्धि र विकासको मार्गमा सहकार्य, एकता र आपसी समझदारी अपरिहार्य छन्। हामी सबैले आफ्नो ठाउँबाट र आफ्नो स्थानबाट इमान्दारीपूर्वक योगदान दिए मात्रै राप्ती गाउँपालिका समृद्धिको शिखरमा पुग्नेछ भन्ने कुरा पनि म यहाँहरूको बीचमा राख्न चाहन्छु। र यो 33 महिना हामी निर्वाचित भएर आएको समयमा राप्ती गाउँपालिकाले यहाँको संस्थागत विकासको क्षेत्रमा यो पालिकाले लुम्बिनी प्रदेशको राजधानी स्थानान्तरण हुँदै गर्दा लुम्बिनी प्रदेशको राजधानीलाई व्यवस्थापन गर्नको लागि यो पालिकाका समग्र पालिकावासीले पुर्याएको योगदानप्रति म सबैलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। र सँगसँगै यो पालिकाले भौतिक पूर्वाधारको क्षेत्रमा अर्थात् लुम्बिनी प्रदेश सरकारको व्यवस्थापन गर्दाखेरि अहिले पनि हामीले हाम्रा विभिन्न वडा कार्यालयहरू, यही पालिकाको प्रशासनिक भवन पनि लुम्बिनी प्रदेश सरकारलाई सञ्चालन गर्नको लागि अर्थात् यहाँबाट प्रशासनिक क्रियाकलापहरू सञ्चालन गर्नको लागि यो पालिकाले योगदान पुर्याएको छ। र स्थानीय सरकार, प्रदेश सरकार अझ नजिक भएको हिसाबले दुईटा सरकार बीचको सहकार्य समन्वयलाई अझै मजबुत बनाएर लैजानुपर्छ भन्नेमा हामी विश्वस्त छौँ। र पालिकाको वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू अहिले आफ्नै भवनमा स्थानान्तरण गर्दै स्रोत साधन सम्पन्न बनाउँदै हामीले लगेका छौँ। हामी आइपुग्दाखेरि वडा नम्बर 4 को आफ्नै भवन कम्प्लिट भएको थिएन। अहिले वडा नम्बर 4 को आफ्नै भवनमा वडा कार्यालय सञ्चालन भइरहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी वडा नम्बर 3 को पनि आफ्नै भवन थिएन, भएको भवन अलि जीर्ण थियो, त्यसकारण अहिले वडा नम्बर 3 को भवन पनि आउँदो वैशाख महिनासम्म सम्पन्न हुने गरी त्यसको भौतिक पूर्वाधारको विकास भइरहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र राप्ती गाउँपालिकामा हामीले अहिले आएर चालु खर्चलाई कटौती गरेका छौँ। पुँजीगत खर्च अथवा वृद्धि गर्दै चालु खर्चलाई चाहिँ कम गर्नुपर्छ भन्ने योजनाको साथ हामी अगाडि बढिरहेका छौँ। सुशासन प्रवर्धन र पारदर्शी तथा सूचना प्रविधि मैत्री संयन्त्रको विकास गरिँदै लगिएको छ र सबै कार्यालय तथा विद्यालयहरूमा विद्युतीय हाजिर प्रणाली जडान गरिएको बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आर्थिक वर्ष 2079-80मा स्थानीय संस्थागत क्षमता स्वमूल्याङ्कन अर्थात् लिजामा यो पालिका देशैभरिका 753वटा पालिकामा तेस्रो स्थानमा हामी आउन सफल भएका छौँ। त्यसकारण पनि म सबै राप्तीवासीहरूलाई तपाईहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। र साथै वित्तीय जोखिम मूल्याङ्कन एफआरएमा देशैभरिमा छैठौँ र लुम्बिनी प्रदेशमा दोस्रो र दाङ जिल्लाभरि दुवैमा हामी प्रथम स्थान हासिल गरेका छौँ। यसको लागि पनि म सबै राप्तीवासीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँहरूको त्याग, समर्पण र तपाईहरूको पसिना, तपाईहरूको आँसु सबै कुरा यसमा मिसिएको छ। मैले फेरि पनि हजुरहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आर्थिक विकासतर्फ हामी निर्वाचित भएर आइसकेपछि त्योभन्दा पहिले निर्वाचित जनप्रतिनिधिहरूले पनि धेरै राम्रो अभ्यासहरू गरिरहनु भएको थियो। हामीले त्यसैलाई निरन्तरता दिँदै उद्यमशीलताको क्षेत्रमा राप्ती गाउँपालिका वडा नम्बर 1 को भालुवाङमा महिला दिदीबहिनीहरू मार्फत उहाँहरूलाई सहकारी मोडेलमा, श्रमिक सहकारीको मोडेलमा हामीले तानबाट कपडा बनाउने अर्थात् हाते तानले कपडा बिन्ने उद्योग स्थापना गरेका छौँ। त्यो निरन्तर चलिरहेको छ। त्यसलाई अझै प्रवर्धन गर्ने कुरा तपाईहरू सबै यहाँका राप्तीवासीले राप्तीमा निर्माण भएका कपडाहरू, महिला दिदीबहिनीहरूले बुनेका सलहरू, साडीहरू प्रयोग गरिदिनको लागि पनि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्ती गाउँपालिका हामीले यो वर्ष, अघिल्लो वर्ष यहाँको स्थानीय बाँसबाट प्रयोग हुने सामग्रीहरू, फर्निचरको आइटमहरू बनाएर यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ बाँसका कुर्सीहरू निर्माण गरेर पालिकामा अहिले म आफै पनि मेरो कार्यकक्षमा सबै बाँसका कुर्सीहरूले सजाएको छु र यहाँहरूले देख्न सक्नुहुन्छ अहिले वडा अध्यक्षज्यूहरू बस्नुभएको छ। यो सबै बाँसका कुर्सीहरू राप्ती गाउँपालिका वडा नम्बर 5 को करङ्गे कोटमा त्यहाँका विपन्न युवा तथा महिलाहरूले उहाँहरूलाई तालिम दिएर तालिमबाट तयार गरिएका यी सामग्रीहरू अब राप्तीमा हामीले बाँसबाट बन्न सक्ने थुप्रै सामग्रीहरूलाई निर्माण गरेर यसलाई बजारमा प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। यहाँहरूले कतै अफिसमा हजुरहरूलाई कुर्सी आवश्यकता पर्यो भने, तपाईहरूका कार्यालयहरूमा सोफा सेटको आवश्यकता पर्यो भने बाहिर विदेशी सामानलाई हामीले त्यति धेरै प्राथमिकता नदिएर राप्तीमा उत्पादन भएका यी सामग्रीहरूको प्रयोग गरेर तपाईहरूले सहयोग गरिदिनुको लागि पनि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्ती गाउँपालिका वडा नम्बर 6 मा हामीले प्राङ्गारिक मलको उद्योग स्थापना गरेका छौँ। पछिल्लो समयमा बजारमा थुप्रै रासायनिक विषादीहरू, रासायनिक मलको प्रयोग भइरहेको छ, जसले गर्दा नागरिकहरूको स्वास्थ्यमा प्रत्यक्ष असर परिरहेको छ। यसबाट हाम्रा नागरिकलाई बचाउनको लागि हामीले प्राङ्गारिक मलको प्रयोग गर्नुपर्छ भन्ने जनचेतना फैलाइरहेका छौँ। प्राङ्गारिक मलको प्रयोग गरेर किसानहरूले खेती गर्नुपर्छ भन्ने हामीले सन्देश पुर्याइरहेका छौँ र राप्ती गाउँपालिकाको 6 नम्बर वडामा सानो स्केलमा अहिले प्राङ्गारिक मल उत्पादन भइरहेको छ। यहाँहरू सबै राप्तीका किसानहरूले तपाईहरूले रोज्ने कुरा, पहिलो कुरा चाहिँ प्राङ्गारिक मल नै रोजिदिएर यो पालिकालाई समृद्धिको दिशामा अगाडि बढाउनको लागि यहाँहरूको योगदानको मैले अपेक्षा गर्दछु। त्यसै गरी राप्ती गाउँपालिका 8 मा पछिल्लो निर्वाचनपछि अहिले अघिल्लो वर्ष हामीले त्यहाँ राप्तीका महिलाहरू अथवा वडा नम्बर 8 कै त्यहाँका महिला दिदीबहिनीहरू मार्फत राप्ती गार्मेन्ट उद्योगको स्थापना भएको छ। त्यहाँ पनि करिब 15 देखि 20 जना महिलाहरूले रोजगारी प्राप्त गर्नुभएको छ। उहाँहरूले गार्मेन्ट उद्योग चलाइरहनु भएको छ। हामीलाई आवश्यक परेका गार्मेन्टबाट निर्माण हुने सामग्री अथवा कपडाहरू चाहियो भने त्यहाँबाट राप्तीवासीले त्यो उद्योगलाई सञ्चालन गर्नको लागि, त्यसको प्रबन्धन गर्नको लागि पनि यहाँहरूको योगदानको मैले अपेक्षा राख्दछु। त्यसै गरी राप्ती गाउँपालिकामा हामीले अघिल्लो वर्ष यहाँको सयपत्री फुलहरू तिहारमा फुलेर यत्तिकै खेर जाने फुललाई हामीले खेर जान दिन हुँदैन, यसबाट पनि केही आइटमहरू बनाउनु पर्छ भनेर यहाँको सयपत्री फुल धोपीहरूको प्रयोग गरेर, कपुरको प्रयोग गरेर वडा नम्बर 8 का 15 जना चाहिँ महिलाहरूले त्यहाँ अगरबत्ती जस्तै खालको सुगन्धित धूप बनाउनु भएको छ। त्यसलाई अझ हामीले राप्ती गाउँपालिका वडा नम्बर 4 मा स्थापना भएको कागज उद्योग अथवा चाहिँ नेपाली कागज उद्योगको कागजलाई प्रयोग गरेर त्यसलाई र्याप गरेर हामीले चाहिँ यो धूपको उत्पादन गरिरहेका छौँ। त्यहाँ दिदीबहिनीहरू त्यहाँ जोडिनु भएको छ। त्यसकारण बाहिर बजारबाट हामीले आयातित गर्ने अगरबत्तीको सट्टा अब राप्तीमै बनेको महिलाहरूले नै बनाएको धूप स्वास्थ्यको लागि पनि त्यति हानिकारक नहुने धूपलाई तपाईहरूले प्रयोग गरेर यहाँको महिला दिदीबहिनीहरूको उद्योगलाई प्रवर्धन गर्ने कुरामा यहाँहरूको पनि साथ सहयोगको मैले अपेक्षा राख्दछु। त्यसै गरी यहाँ थुप्रै युवाहरूलाई हामीले जोडेर बेकरी, कफी र लस्सीका बनाउने तालिमहरू पनि दिएका छौँ, रैथाने खाना बनाउने तालिम पनि दिएका छौँ र तालिम मार्फत स्वरोजगार बनाउने र उद्यमशीलतालाई प्रवर्धन गर्ने काम पनि स्थानीय सरकारले हाल गर्दै आएको छ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भर्खरै मात्र हामीले 2 महिना अगाडिदेखि राप्ती गाउँपालिकाका किसानहरूले उत्पादन गर्ने कृषि उत्पादनलाई बजारीकरण गर्नको लागि निकै समस्या थियो। किसानले उत्पादन गर्नुभएको छ, केरा उत्पादन गर्नुभएको छ, तरकारी उत्पादन गर्नुभएको छ, अन्य कृषिजन्य उत्पादनहरू प्रशस्त मात्रामा छ, तर त्यसले बजार नपाएको अवस्था थियो। र यहाँ कार्यपालिकाबाट हामीले राप्ती गाउँपालिकाको नजिकै प्रदेश सरकारको अगाडिपट्टि श्रीचौरमा अहिले तरकारी हाट बजार केन्द्र अथवा कृषि हाट बजार हामीले त्यसलाई सञ्चालनमा ल्याएका छौँ। त्यसबाट राप्तीका प्रशस्तै किसानहरूले लाभ लिइरहनु भएको छ। त्यसलाई पनि अझै प्रचार प्रसार गरेर त्यसलाई प्रवर्धन गरेर सबै राप्तीवासीले सहयोग पुर्याउनको लागि पनि म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र हामीले राप्ती गाउँपालिका वडा नम्बर 8 मा कृषि उपज सङ्कलन केन्द्र पनि स्थापना गरेका छौँ। बिहान किसानहरू तरकारी बेच्नको लागि सडकमा लाइन लाग्नुहुन्थ्यो, सडकको किनारामा बसेर तरकारी बेच्नुहुन्थ्यो। हामीले त्यसलाई मध्यनजर गरेर राप्ती गाउँपालिका 8 सिसनिया बजारको पूर्वतर्फको एउटा जमिन त्यहाँ लिजमा लिएर त्यो जमिनलाई हामीले अहिले तरकारी सङ्कलन केन्द्रको रूपमा राप्ती गाउँपालिकाले प्रयोग गरिरहेको छ। त्यहाँबाट पनि प्रशस्तै किसानहरू लाभान्वित हुनुभएको छ। र राप्ती गाउँपालिकामा कृषि एम्बुलेन्स पनि हामीले सञ्चालन गरेका छौँ। किसानहरूलाई यहाँको बजारमा कृषि उपजहरूको अथवा बिक्री वितरण गर्न गाह्रो भयो, बाहिरको बजारसम्म पुर्याउन पर्ने भयो भने त्यो कृषि उत्पादनलाई बजारसम्म लैजानको लागि 50% भाडाको व्यवस्था अथवा चाहिँ पालिकाले नै गर्ने गरी त्यसलाई पनि सञ्चालनमा ल्याएको बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र गत वर्ष हामीले कृषि यान्त्रिकरणको लागि कस्टम हायरिङ भनेर पालिकाको 6 नम्बर वडा र 7 नम्बर वडा अलिक बढी कृषि उत्पादन हुने क्षेत्र त्यहाँको किसानहरू कृषि सहकारी र कृषक समूहलाई जोडेर कस्टम हायरिङ सेन्टर किसानले जोत्ने बेलामा चाहिँ धेरै महँगो भाडा तिर्न पर्ने, त्यसलाई मध्यनजर गरेर किसानले गहुँ दाउने बेला, धान दाउने बेला थ्रेसरको अलिक बढी महँगो भाडा तिर्न पर्ने, त्यसलाई मध्यनजर गरेर सहुलियत दरमा पालिकाले तोकेको रेटमा हामीले कस्टम हायरिङ सेन्टर पनि दुईटा वडामा सञ्चालन गर्दै आएका छौँ। मैले यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ। र राप्ती गाउँपालिकाले कृषिको क्षेत्रमा किसानले उत्पादन गरेको दुध हामीले उत्पादनको आधारमा अनुदान दिने गरी प्रति लिटर 4 रुपियाँ किसानलाई अनुदान दिइरहेका छौँ। पहिलो वर्षदेखि नै हामी निर्वाचित भएर आइसकेपछि हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ। अहिले मलाई लाग्छ यो वर्ष मात्रै करिब 190 जना किसानले त्यो सुविधा प्राप्त गर्नुभएको छ। हाम्रो करिब 20 लाख बजेट वार्षिक किसानलाई दुध उत्पादनमा आधारित अनुदान दिनको लागि हामीले खर्च गरिरहेका छौँ। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र हामी राप्ती गाउँपालिकामा अब यहाँका विद्यालयसँग नजिकैको माध्यमिक विद्यालय मौरीघाट वडा नम्बर 4 र अन्य राप्ती गाउँपालिका वडा नम्बर 5 मा रहेको सर्वोदय माध्यमिक विद्यालयसँग सहकार्य गरेर त्यहाँका विद्यार्थीहरूलाई पनि हामीले प्रयोग गरेर बेसार उत्पादन गर्ने राप्ती गाउँपालिकामै हामीले बेसारलाई उत्पादन गरेर बेसारबाट हामीले बेसार तरकारीमा मात्रै प्रयोग गर्ने होइन, बेसारबाट बन्ने अन्य औषधीय गुण बेसारमा हुने भएको हुनाले त्यसलाई क्याप्सुल फर्ममा लैजाने अथवा चाहिँ तपाईँको त्यो एन्टिअक्सिडेन्टको रूपमा भविष्यमा बेसारलाई प्रयोग गर्न सकिने, बेसारको चक्लेट बनाउन सकिने, बेसारको जुस बनाउन सकिने गरी बेसार उद्योग स्थापना गर्नको लागि हामीले राप्ती गाउँपालिका वडा नम्बर 4 मा रहेको एउटा प्राइभेट त्यहाँको स्थानीय नै हुनुहुन्छ, उहाँहरूसँग पीपीपी मोडेलमा, पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा राप्ती गाउँपालिकाले यो वर्षदेखि बेसार उद्योग स्थापना गर्दैछ। त्यसको लागि आवश्यक पर्ने बेसार हामीले अघिल्लो वर्षबाट खेती गर्न सुरु गरेका छौँ। यहाँका केही महिला समूहहरूले पनि त्यो बेसारलाई खेती गर्नुभएको छ। अब यो वर्ष यहाँका चाहिँ अलि पानी नजम्ने जमिनहरूमा किसानहरूले प्रशस्त बेसार लगाएर बेसारको चाहिँ बाई ब्याक ग्यारेन्टी गाउँपालिकाले गर्ने, त्यसलाई खरिद गर्ने जिम्मा चाहिँ गाउँपालिकाले लिने गरी पनि हामीले यो कार्यक्रमलाई अगाडि बढाउने लक्ष्य राखेका छौँ। मैले यो कुरा पनि यहाँलाई जानकारी गराएँ। र अस्ति भर्खर हामीले राप्ती गाउँपालिकाको स्वास्थ्यतिरको मैले थोरै यहाँलाई जानकारी गराउन चाहन्छु। पालिकाले हामी निर्वाचित भएर जेठको 6 गते शपथ लिएका थियौँ। त्यो शपथ लिएको 3 दिनपछि हामीले अस्पतालको काम आधारभूत अस्पतालको काम अगाडि बढाएका थियौँ र पालिकाको आधारभूत अस्पताल निर्माण सम्पन्न भइसकेपछि हामीले अस्ति मात्रै नेपाल सरकारका पूर्व प्रधानमन्त्रीज्यूद्वारा त्यो अस्पताल उद्घाटन पनि गरिसकेका छौँ। त्यहाँ अहिले 24 घण्टा मेडिकल अफिसर डाक्टरहरूबाट त्यहाँ सेवा शुभारम्भ हामीले गरेका छौँ र निकट भविष्यमा राप्ती गाउँपालिकालाई यहाँको जनतालाई स्वास्थ्य सेवा हामीले विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भनेर हामी प्रत्येक हप्ता एकजना विशेषज्ञ सेवा प्रदान गर्ने गरी महिनाको 4वटा विशेषज्ञ त्यो अस्पतालबाट हामीले सेवा उपलब्ध गराउने गरी हाम्रो केही विशेषज्ञ डाक्टरहरूसँग छलफल पनि भइरहेको छ। सम्भवतः यो चैत्र महिनाको 22 गते हामीले हाड जोर्नीको सेवा सुरु गर्दैछौँ। आधारभूत अस्पतालबाट पनि यता भालुबाङमा रहेको प्रदेश सरकारको अस्पतालमा प्रदेश सरकार आफैले हाड जोर्नी विशेषज्ञ डाक्टरलाई त्यहाँ मेसु बनाएर पनि नियुक्त गरेको छ। त्यहाँ हाड जोर्नी विशेषज्ञ हुनुहुन्छ र आधारभूत अस्पतालबाट महिनाको तेस्रो शुक्रबार हामीले चाहिँ 22 गतेको शुक्रबार सिसनियामा रहेको अस्पतालमा लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत डाक्टर हाड जोर्नीको विशेषज्ञबाट पहिलो सेवा शुभारम्भ गर्ने हामीले छलफल गरिरहेका छौँ र त्यसलाई अझ प्रत्येक हप्ता हप्तामा एउटा हप्ता चाहिँ गाइनिकोलोजिस्ट अथवा स्त्रीरोग विशेषज्ञ, एउटा हप्ता हाड जोर्नी विशेषज्ञ, एउटा हप्ता बालरोग विशेषज्ञ र एउटा हप्ता हामीले मेडिसिन अथवा अन्य फिजिसियनलाई लिएर यहाँ राप्तीवासीलाई विशेषज्ञ सेवा प्रदान गर्ने हाम्रो उद्देश्य रहेको छ। मैले यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ। र अर्को 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरू र गर्भवती तथा प्रसुति अपाङ्ग र बेसहाराहरू जो सडकमा आश्रित हुनुहुन्छ, जसको कोही पनि छैन, जसको परिवार पनि छैन, जो सडक आश्रित हुनुहुन्छ, उहाँहरूलाई राप्ती गाउँपालिकाले आश्रमको व्यवस्था गरेको छ। त्यसको जिम्मा सरकारले लिनुपर्छ भनेर हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ। अहिले त्यसको भवन सम्पन्न भइसकेको छ। त्यसमा अझ स्थानीय जनताको पनि ठुलो सहयोग रहेको छ। धेरै दाताहरू बेला बेलामा कसैले जन्मदिन मनाउन, कसैले एनिभर्सरी मनाउन, कसैले पितृहरूको श्राद्ध गर्न त्यहाँ पुगेर चाहिँ तपाईँको त्यो आश्रममा रहेका बेसहाराहरूलाई सम्झिने गर्नुभएको छ। त्यसको लागि मैले सबै दाताहरूलाई यस अवसरमा स्थानीय सरकारको तर्फबाट म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र त्यसको जिम्मा सरकारले अरू सञ्चालनको व्यवस्था अथवा चाहिँ व्यवस्थापकीय खर्च स्थानीय सरकारले गर्दै आएको छ। त्यसमा केही आर्थिक सहयोग हामीले सरकारको तर्फबाट गरेका छौँ भने केही दानदाताबाट त्यो संस्था चाहिँ अलि अगाडि बढिरहेको बेहोरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र राप्ती गाउँपालिकामा हामीले दुर्घटनामा परेका कोही नभएका ज्येष्ठ नागरिकहरूलाई निशुल्क एम्बुलेन्सको पनि सुविधा दिँदै आएका छौँ। राप्ती गाउँपालिकाभित्र सेवा लिनको लागि जस्तो सिसनियाको बिरामी भालुबाङ जान पर्यो भने अथवा चैतेको बिरामी हाम्रो सिसनिया आउन पर्यो भने राप्ती गाउँपालिका क्षेत्रभित्रकालाई चाहिँ हामीले त्यो पालिकाभित्रसम्मको सञ्चालन गर्नको लागि एम्बुलेन्स सुविधा चाहिँ निशुल्क गरेका छौँ। त्यो ज्येष्ठ नागरिकको हकमा, अपाङ्गको हकमा र कोही नहुने बेसहाराको हकमा मैले यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र राप्ती गाउँपालिकामा 2 नम्बर वडामा यहाँ थुप्रै पशु चौपायाहरू अथवा गाईहरू, गाई पनि बेसहारा हुने जमाना आयो। गाईलाई पनि अहिले चाहिँ हामीले पाल्न छोडेका छौँ। त्यत्तिकै तपाईँको चाहिँ गाई छाडा छन्, ती गाईलाई पाल्ने व्यवस्था चाहिँ यहाँ गौशालाको व्यवस्था गर्ने सामुदायिक वनको अध्यक्षज्यू जो चाहिँ त्यो संस्थालाई चाहिँ उहाँले सञ्चालन गरिरहनु भएको छ, त्यहाँको सामुदायिक वनका साथीहरूले अथवा चाहिँ त्यसलाई अगाडि बढाइरहनु भएको छ। मैले उहाँहरूलाई पनि यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो संस्थालाई पनि पालिकाको तर्फबाट सानो भए पनि हामीले पराल अथवा चाहिँ तपाईँ घाँसको लागि थोरै रकम व्यवस्था गरेका छौँ र आउँदा दिनमा त्यसलाई अझै बढाउनुपर्छ भन्ने उहाँहरूको माग छ। यसलाई पनि स्थानीय सरकारले मध्यनजर गरेको छ। मैले यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ।